ओम नमो भगवते वासुदेवाय नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, शतबीज छर्ने जसलाई मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथिलाई बालाचतुर्दशी भनेर भनिन्छ। यो दिन आफ्ना दिवंगत रहनु भइरहेका पितृहरूको उद्धारको निमित्त र जीवनमा सुख शान्ति समृद्धि र देवत्व प्राप्तिको निमित्त विशेष गरेर शिवालयहरूमा देवालयहरूमा शतबीज छर्ने गरिन्छ। त शतबीज छर्दाखेरि कस्ता प्रकारका वस्तुहरूलाई छर्नै नहुने के के वस्तुहरू रहेका छन् र यी तीनवटा वस्तुहरू छर्नुहोस्, तपाईको जीवनहरूमा आनन्द, खुसी र उमङ्ग र सधैँ अनन्य कृपा र आशीर्वादहरू सदैव प्राप्त भइरहनेछ। यस्ता वस्तुहरू के के हुन् त मन्त्रवर्गहरू म सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ज्योतिष, वास्तुशास्त्र र साथसाथै हस्तरेखा र सम्पूर्ण मुहूर्तहरूसँग सम्बन्धित र सपना फलहरूसँग सम्बन्धित विषयहरू जान्न चाहनुहुन्छ भने यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। मित्रवर्गहरू, सबैभन्दा पहिले बाला चतुर्दशीको तिथि मिति र पञ्चाङ्गलाई हामी अगाडि बढाउँदैछौँ अथवा कति गते पर्न गइरहेको छ भन्ने कुराहरू। र जुन 2081 साल मङ्सिरको 15 गते शनिबारको दिन जुन बालाचतुर्दशी पर्न गइरहेको छ, यो दिन विशाखा नक्षत्र परेको छ र योगमा अतिगण्डा नाम गरेको योग बनेको छ भने करणमा जुन रहेको छ जुन शकुनी नाम गरेको योग रहेको छ भने शुभ नाम गरेको योग रहेको छ, जसले सम्पूर्ण गरेका सम्पूर्ण हरेक कार्यहरूले जीवनहरूमा शुभ फल प्रदान गर्न सक्ने, जीवनहरूमा खुसी र आनन्दसँगै उमङ्गहरू प्रदान गर्ने योगहरूको निर्माण बनिरहेको छ। र यो दिन भने चन्द्रमा भने वृश्चिक राशिमा रहनेछन् र पञ्चाङ्गकालीन दिनमान रहेको छ 10 घण्टा 29 मिनट भने सूर्योदय बिहान 6 बजेर 38 मिनट पञ्चाङ्गकालीन रहनेछ भने र विभिन्न क्षेत्रहरूमा र ठाउँ अनुसार फरक फरक पर्न पनि सक्दछ। र साथसाथै जुन सूर्यास्त रहेको छ 5 बजेर 6 मिनटमा सूर्यास्त रहनेछ भने यो दिन रहेको छ जुन अंग्रेजी मिति अनुसार 30 नोभेम्बर 2024 शनिबारको दिन यो बालाचतुर्दशी पर्न गइरहेको छ। यो दिन विशेष गरेर देवालयहरूमा, शिवालयहरूमा अथवा मन्दिर परिसरहरूमा आफ्ना दिवंगत हुनुभइरहेका पितृहरूको उद्धारको निमित्त र जुन देवी देवालयमा तपाईले बीजहरू छर्दै हुनुहुन्छ, विशेष गरेर शिवजीको मन्दिरमा विशेष गरेर शतबीज छर्नु भनेको अत्यन्त उत्तम रहने गर्दछ। जीवको कल्याण र प्राणीहरूको हितको लागि पनि शतबीज अवश्य छर्नुपर्ने हुने गर्दछ। र त्योभन्दा पहिले कस्ता प्रकारका वस्तुहरूलाई हामीले शतबीजहरूमा लिने गर्दछ त शत भन्नुको 100वटा बीजहरूलाई लिएर रोपण गर्नु नै शतबीज रहने गर्दछ। शतबीज अथवा 100वटा बीजहरू जसले जीवनहरूमा जुन 100वटा कुकर्महरू अथवा नराम्रो कार्यहरू भएका छन् भने तिनीहरूको प्रायश्चित्तको निमित्त पनि शतबीजहरू छर्दाखेरि नै उन्मुक्ति प्राप्ति हुन्छ भन्ने कुरा शास्त्रोक्त वर्णन पनि रहेको छ। र अब दोस्रो नम्बरमा रहेको छ कस्ता वस्तुहरूलाई हामीले छर्नु हुँदैन त कुहिएका वस्तुहरू, सडेका वस्तुहरू र कुनै पनि किराहरूले खाएका र तिनलाई छर्दाखेरि ती नउम्रिने खालका बीजहरूलाई हामीले कहिल्यै पनि छर्नु हुँदैन। यदि देवालयमा भगवानको अगाडि लिएर त्यस्ता वस्तुहरू हामीले छर्यौँ भने हामीलाई पाप लाग्दछ अथवा भगवानबाट आशीर्वाद प्राप्त गर्नुको सट्टा हामीलाई भगवानबाट श्राप मिल्दछ। त्यसैले यस्ता गल्ती गर्दै नगर्नुहोला। र यदि तपाईसँग धेरै छैन भने थोरै भावसँग छर्नुहोस्, त्यसले पनि तपाईको जीवनहरूमा हर खुसी उमङ्ग अवश्यमेव प्रदान गर्नेछ। र यदि तपाईसँग नराम्रो वस्तु धेरै नै चढाउनु भयो भने पनि तपाईको जीवनहरूमा सफलता त के, भएको ऐश्वर्य, भएको सम्पत्ति पनि नासिएर जाने गर्दछ मित्रवर्गहरू। त्यसैले यो कुराको विशेष गरेर विचार गर्नुहोला। र अर्को छर्नै नहुने कुराहरू के रहेको छ भने जस्तै तामसिक प्रकारका जुन वस्तुहरू रहेका छन् जसलाई हाम्रो शास्त्रहरूमा निषिद्ध गरेको छ, ती त्यस्ता वस्तुहरू कहिल्यै पनि शतबीजको रूपान्तरणमा तपाईले नलिनुहोला अथवा शतबीजमा गन्दै नगर्नुहोला अथवा तिनीहरूलाई शतबीजमा छर्दै नछर्नुहोला मित्रवर्गहरू। जुन जस्तै रहेको छ कोदोलाई नछर्नु, जस्तै मांसहरूलाई नछर्नु, जस्तै गहतहरूलाई नछर्नु र त्यस्तै गरेर अशुद्ध चिजहरू अन्य धेरै प्रकारका रहेका छन्, भट्टमासहरू भए, यी यस्ता वस्तुहरूलाई भने शतबीजको दिन अथवा जुन बाला चतुर्दशीको दिन कहिल्यै पनि तपाईले नछर्नुहोला। जीवनहरूमा हानि हुने गर्दछ। सफलता, किनकि हामीले हर कार्यहरू गर्दाखेरि हामीले सफलता प्राप्ति होस्, देवत्व अथवा देवताहरूको शक्ति हामीमाथि निहित होस् भन्ने उद्देश्य हाम्रो रहने गर्दछ। तर हाम्रो गरेको कुनै कार्यले गर्दा हामीले कार्यहरूमा पूर्ण रूपमा दक्षता नभएको कारणले गर्दा अपुरै रहने गर्दछन् र ती अधुरै भएको कारणले गर्दा हामीलाई सफलता र हाम्रा मनोरथहरू अवश्यमेव पूर्ण हुन सक्दैनन् मित्रवर्ग। र छर्ने वस्तुहरू के के रहेका छन्? धान छर्नुहोस् अत्यन्त राम्रो, गहुँ छर्नुहोस् अत्यन्त राम्रो रहेको छ। त्यस्तै गरेर तिललाई छर्नुहोस्, जौलाई छर्नुहोस्, मकैलाई छर्नुहोस् र त्यस्तै प्रकारका अन्य पनि रहेका छन्। तोरीहरूलाई पनि छर्नुहोस्, सरसौहरूलाई छर्नुहोस्। यी हरेक प्रकारका शत 100 बनाउन नसक्नुभयो भने पनि 100को सूक्ष्म रूप बनेको शतको सूक्ष्म रूप बनेको सप्त बनाउनु होला। र यी सातवटा वस्तुहरूलाई लिएर यदि तपाईँले भगवान साम्ब सदा शिवजीको वरिपरि परिक्रमा गर्दै आफ्ना पितृहरूको नामलाई स्मरण गर्दै र एउटा दीप पनि प्रज्वलित गरेर तपाईँले यदि यो कार्यलाई गर्नुभयो भने अवश्यमेव पितृहरूको आशीर्वाद र भगवान साम्ब सदा शिवजीको आशीर्वाद तपाईँको जीवनमा अथवा तपाईँको शिरोपरि अवश्यमेव रहने गर्दछ, जसको कारणले गर्दा तपाईँलाई विपुल धनधान्य र ऐश्वर्यहरूको सुख पनि अवश्यमेव प्रदान हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो मङ्सिरको जुन 15 गते जुन औँसीले युक्त भइरहेको चतुर्दशीमा जुन बीजहरूलाई छर्नको लागि अत्यन्त उत्तम रहेको छ, नीतिसम्मत, शास्त्रसम्मत र विधिवत हिसाबले यदि तपाईँले गर्नुभयो भने अवश्यमेव तपाईँका पितृहरूको अनन्य आशीर्वाद, अनन्य कृपा भने तपाईँको जीवनहरूमा अवश्यमेव बर्सिरहनेछ मित्रवर्गहरू भन्दै। र यदि तपाईँको मनमा पनि कुनै पनि प्रकारका यदि जिज्ञासा लागेका छन् भने बाला चतुर्दशीसँग सम्बन्धित यो विशेष जिज्ञासाहरू रहेका छन्, अवश्यमेव हाम्रो जिज्ञासा बक्स खाली नै रहेको छ र जिज्ञासा बक्सहरूमा गएर आफ्नो जिज्ञासा पनि अवश्यमेव लेख्न नभुल्नुहोला। र तपाईँले त्यो जिज्ञासा दिए बापत तिनीहरूलाई समाधान गर्ने उद्देश्यले नै हामीले अन्य प्रस्तुतिहरू भने अवश्यमेव तपाईँहरूलाई दिनेछौँ भन्दै यो आजको यो शतबीज विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। पितृको आशीर्वाद मिलिरहेकोस्।